पार्वती पतये हर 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 महादेव शम्भो नारायण।
हाम्रो यहाँ अर्को जिल्ला सदस्य नि हाम्रो शिक्षा भयो लाग्ने अरू कुरा लाग्ने। राम सर भाइ हरि बाबा एकतिमा हुँदैन।
तारकेश्वर नगरपालिका वडा नम्बर 2 सिमलेश्वर स्थित आज
टोपी लगाइदिनु ल, अब यो टोपी राख्यो फेरि अब टोपी नलाउँदाखेरि आफूलाई अण्डा दिन्छ।
वृक्षारोपण कार्यक्रम। तारकेश्वर नगरपालिका वडा नम्बर 2 सिमलेश्वर मन्दिर प्राङ्गणमा आज सोमबारको दिन बेलको रुख रोप्ने कार्यक्रम।
भाइहरू आउनु हजुर, भाइहरू तिम्रो भाइहरू खान्छ, भाइहरू भित्र आएर भाइहरू।
तारकेश्वर नगरपालिका वडा नम्बर 2 सिमलेश्वर मन्दिरमा आज यसै वडाका वडा अध्यक्ष सहित बेलको वृक्षारोपण कार्यक्रम सम्पन्न भयो।
ल यो भूमिलाई पूजा हालिदिनु थाल्नु होला पहिला। ओम भूमिर्भौमनाद्यौर्वर्णान्तरिक्षमय ओम हरि। हजुर यता जाउँ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
र यो कार्यक्रम चाहिँ 69 सालमा यो विद्यालय हामीले स्थापना गरेको। अहिले जाने 8औँ कक्षा पढ्छन्, यहाँ 80जना बच्चाहरू पढ्छन् आवासीय विद्यालय हो। रोजगार शिक्षाको लागि चाहिँ मोबाइल पाउन सकिरहेको छ वडाले। त्यहाँ शिक्षाको एउटै एउटा दबाई दिन्छ सुरुमा हाम्रो खालि बसेर थप दबाई गर्न सकेको छ। अब मैले पनि यो विद्यालय लाग्दा सानो विद्यालय एउटा मलाई टाइम सकिनँ। अब अहिले जाने यहाँ लागिरहेको छ। अहिले तत्काल चाहिँ हामीले जाने उसले जाने पढ्नु अर्को ल्याएको छ, राम्रो छ, अरू जिन्दगी छ। र त्यो विद्यालयमा चाहिँ हामीले चाहिँ आज धार्मिक उत्सवको बारेमा 20,000 राख्ने म अनुरोध गर्छु।
धन्यवाद क्यामेराम्यान गुरुवरहरू।
सकेनौँ, सनातन धर्मको विरुद्ध गरायौँ भने वास्तवमा मुलुक अत्यन्त ठुलो द्वन्द्वमा पर्छ। भविष्यमा यो जो बालबालिका आज यहाँ पढिरहनु भएको छ, विद्या हासिल गरिरहनु भएको छ, उहाँहरूको भविष्य हुँदैन। हामीले सनातन धर्म आफ्नै पूर्वजदेखि जे मानेर आएको छ त्यही हो सनातन। बौद्ध मान्नेले बौद्ध धर्म मानेर आउनु भएको छ, किराँतले किराँत मानेर आउनु भएको छ, सिखले सिख मानेर आउनु भएको छ, शैवले शैव मानेर आउनु भएको छ, वैष्णवले वैष्णव मानेर आउनु भएको छ। सबैको आफ्नो सनातन धर्म हो। त्यो माथि विखण्डन ल्यायौँ भने विदेशीहरूले यहाँ विभिन्न षड्यन्त्र गरेर धर्ममाथि द्वन्द्व गराउने खेल भइरहेको छ। त्यसलाई जोगाउनको लागि जो आज 38 जना यहाँ विद्यार्थी हुनुहुन्छ, अध्ययनरत हुनुहुन्छ, उहाँहरू वैदिक सनातनी भएर निक्लनुहुन्छ र हामी यो समाजमा बस्ने मान्छेहरूले पनि त्यसलाई प्रेरणा दिनुपर्छ, उत्साह दिनुपर्छ भन्ने म सर्वप्रथम त म सबैलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा के हो भने हामीले सामाजिक क्षेत्रमा काम गर्दा अत्यन्त पीडा हुन्छ। जस्तै यो विद्यालय चलाइरहनु भएको छ तपाईँहरूले, अब यसको स्रोत कहाँबाट चाहिँ व्यवस्थापन हुने, कति चाहिँ आश्रित हुने, कोसँग चाहिँ भन्ने कोसँग नभन्ने, यी आदि कुराहरू छन्। हामी समाजमा रहेका सबै मान्छेले कमसेकम हात अगाडि बढाइदियौँ, सहयोगका हातहरू अगाडि बढाइदियौँ भने त्यस्ता सामाजिक संस्थाहरू निरन्तर रूपमा अगाडि बढ्छन्। र मेरो तर्फबाट वा मैले भ्याएसम्म भन्न सक्ने तर्फबाट यो विद्यालय लगायत यो समाजको उत्थानको लागि हरेक क्षेत्रमा मेरो सदैव योगदान रहनेछ भन्दै मेरो भनाइ यही अन्त्य गर्छु।
धर्मावलम्बीहरू प्रकृति प्रेमी पनि भएको कारणले आज यस गुरुकुलको प्राङ्गणमा शिवजीलाई सदाबहार शिरमा अर्पण गर्ने, पाउमा अर्पण गर्ने जो बेलपत्रको हामीले आज वृक्षारोपण गरेका छौँ। हरियाली छाओ सधैँभरि भगवानका पाउमा चरणमा हामीले बेलपत्र अर्पण गर्न सकौँ भन्ने आज गरेको यो हाम्रो वृक्षारोपण कार्यक्रम अतिथिहरूको, विशिष्ट अतिथिहरूको, प्रमुख अतिथिहरूको उपस्थितिमा समापन भएको छ। सधैँभरि सबैजना एकजुट भएर यस्ता सामाजिक कार्यमा, धार्मिक कार्यमा हामी अगाडि बढ्नेछौँ अवश्य पनि भन्दै आजको कार्यक्रम यहीँ अब हामी विसर्जन गर्छौँ। बोल लक्ष्मीनारायण भगवानको, गणपति महाराजको, शङ्कर भगवानको, तारकेश्वर महादेवको, सिमलेश्वर महादेवको, लक्ष्मीनारायण भगवानको, हिन्दू राष्ट्र नेपालको, राष्ट्रदेव भगवानको, नेपाल जननी की, आजको आनन्दको, वैदिक सनातन धर्मको, प्राणी मात्रको जय जय श्री राधे।
तारकेश्वर नगरपालिका वडा नम्बर 2 स्थित सिमलेश्वर महादेव मन्दिर आज श्रावणको सोमबार सिमलेश्वर महादेव मन्दिरको दर्शन गरी मनाइयो। साथै यस क्षेत्रमा 4वटा जति बेलको वृक्षारोपण गरी आजको कार्यक्रम सुसम्पन्न गरियो।